एपिसियोटोमी र यसले गर्ने यौन जीवनमा असर पार्छ कि पार्दैन? म समन रुपाखेती, तपाईँहरूको आफ्नै डक्टर। एपिसियोटोमी भनेको एउटा यस्तो प्रोसिड्युर हो जुन चाहिँ नि नर्मल डेलिभरी गर्दाखेरिको अवस्थामा बच्चा राम्रोसँग निक्लिएन भने लेफ्ट ह्यान्ड साइडमा अलिकति इन्सिजन दिएर बच्चालाई डेलिभरी गराइन्छ र बच्चालाई डेलिभरी गराइसके पछाडि पुनः त्यो काटेको भागमा चाहिँ नि सुचर लगाइन्छ। त्यसलाई हामीले एपिसियोटोमी भनेर भन्दछौँ र एपिसियोटोमीलाई सर्ट फर्ममा एपी भनेर पनि भनिन्छ। विशेष गरी तपाईँहरूले कतै के अरे अस्पतालतिर जानुभयो अथवा विशेष गरी जहाँ चाहिँ नि डेलिभरी हुन्छ, डेलिभरी सेन्टरहरू, बर्थ सेन्टरमा जानुभयो भने तपाईँले एपी दिएको छ है भनेर सिस्टरहरूले भनेको सुन्नुभएको होला। त्यो भनेको चाहिँ नि त्यही हो, नर्मल डेलिभरी गराउँदाखेरि राम्रोसँग बच्चा निस्कन सकेन अथवा बच्चा निस्कन अलिकति गाह्रो भयो भने सजिलो होस्, महिलालाई पनि सजिलो होस्, प्रेग्नेन्ट लेडी छ उसलाई पनि सजिलो होस् र आफूलाई पनि बर्थ गराउन सजिलो होस् भन्ने हिसाबबाट चाहिँ नि विशेषतः नर्स डाक्टर साहबको पर्मिसनमा चाहिँ नि उनीहरूले एपिसियोटोमी दिने गर्ने चलन छ। अब कति ठाउँमा यस्तो भइदिन्छ कि एपिसियोटोमी गरिसके पछाडि कति महिला दिदीबहिनीहरूलाई कस्तो लाग्दो रहेछ भने मेरो त योनिमा चाहिँ नि काटेको छ, योनि खुकुलो बनाएको छ, अब मेरो यौन जीवन बिग्रियो कि, बुढोले मलाई शङ्का पो गर्ने हो कि भन्ने समस्या पनि मैले भेटेको पाएको छु। र रिसेन्टली मलाई एक हप्ता अगाडि एकजना अद्वैसी महिलाले आएर यो कुरा मलाई राख्नुभएको थियो, त्यो कारणले मैले यहाँ प्रस्तुत गर्न चाहेँ। उहाँले के भन्नुभएको थियो भने पहिले मेरो एपिसियोटोमी गरेको, पहिले मेरो यौनाङ्गमा चाहिँ नि काटेर सिलाएको थियो, अब म फेरि पनि सिलाउन चाहन्छु, त्यो फुत्क्यो, फेरि पनि सिलाउन चाहन्छु, भोलि चाहिँ नि त्यो कारणले, त्यो काटेर सिलाएको कारणले गर्दाखेरि मेरो यौनाङ्ग खुकुलो भएको हो कि डाक्टर साहब भनेर उहाँले मलाई समस्या अथवा चाहिँ आफ्नो जिज्ञासा राख्नुभएको थियो। अब एपिसियोटोमी भनेको मैले अघि पनि भनिहालेँ, यो एउटा सानो अपरेटिभ प्रोसिड्युर हो है, सानो इन्सिजन हो। यसले खासै त्यस्तो यौन उत्तेजनामा अथवा यौनाङ्गको टाइटनेसमा कुनै असर गर्दैन, किनभने त्यति बेलाको टाइममा चाहिँ नि सम्पूर्ण जुन एउटा गर्भाशयसँग सम्बन्धित अङ्ग अवयवहरू सबै आफ्नो साइजभन्दा अलिकति ठुलो भएको अवस्था हुन्छ, त्यही भएर पनि नर्मल डेलिभरी अथवा बच्चा डेलिभरी गर्न सकिन्छ। अब त्यस्तो अवस्थामा चाहिँ नि जुन सुचर दिइन्छ त्यो सुचर भोलि योनि मार्गको कन्ट्र्याक्सन आफ्नो ठाउँमा फर्किँदै गर्दाको अवस्थामा त्यो सुचरले कुनै असर पार्दैन। त्यस कारणले के बुझ्नु पर्यो भने एपी दिएको ठाउँमा, एपी दिएको योनिमा कुनै प्रकारको खुकुलोपना आउँदैन। अब एपी दिएको ठाउँमा च्यातिन्छ कि च्यातिँदैन भन्ने कुरा पनि आउँछ। अब एपी दिएको ठाउँमा जुन हामी इन्सिजन दिन्छौँ त्यो चाहिँ सर्टेन टाइमसम्म हामीले शारीरिक सम्पर्क नगर भन्छौँ। त्यो सर्टेन टाइमसम्म शारीरिक सम्पर्क भनौँ न, अब नर्मल डेलिभरी भएको छ, एक महिना डेढ महिनासम्म त हामीले पिभोटल के अरे त्यो एउटा स्टेज हुन्छ जुन स्टेजमा चाहिँ नि नर्मल कन्डिसनमा आउनुको लागि टाइम लाग्छ भन्छौँ 45 दिनसम्म। त्यो समयसम्म चाहिँ नि शारीरिक सम्पर्क नगर्दा नै जाति भन्छौँ। कति ठाउँ कतिजनाले व्यक्तिले चाहिँ नि उनीहरूले आफ्नो चाहनालाई धान्न के अरे कन्ट्रोल गर्न नसकेर एपी दिएको ठाउँमा नै तुरुन्तै चाहिँ उनीहरूले सम्बन्ध राखिदिन्छन्। हो, त्यस्तो बेलामा चाहिँ नि त्यो च्यातिन सक्छ, नत्र भने एक महिना डेढ महिनासम्म यदि सम्पर्क गरिएन भने त्यो सुचर आफै मजबुत भएर रहन्छ र त्यसमा च्यातिने सम्भावना रहँदैन। अब आयो भेजिनल टाइटनेस गर्न मिल्छ कि मिल्दैन त्यस्तो दिएको ठाउँमा भन्ने कुरा। एपिसियोटोमी दिएको ठाउँमा चाहिँ नि भेजिनल टाइटनेस गर्नलाई कुनै खरा अप्ठ्यारोपना पर्दैन। अब भेजिनल टाइटनेस गर्नको लागि, टाइट गर्नको लागि चाहिँ नि हामीले सर्टेन इन्सिजनहरू दिएर टोटली रूपमा त्यसलाई सिलाउँदै जाने हो। त्यसैले कुनै महिलाले एपिसियोटोमी दिएको ठाउँबाट यौन उत्तेजना अथवा यौन चाहना अथवा चाहिँ नि यौन जुन रमाइलोपना चाहिँ नि प्राप्त गर्नलाई गाह्रो हुन्छ, एपी दिएको ठाउँको योनिमा रमाइलो हुँदैन भनेर कसैले भनिरहेको छ भने त्यो गलत हो है। सम्बन्ध राख्नको लागि तपाईँसँग राम्रो टाइमिङ, यौन उत्तेजना हुन्, राम्रोसँग यौन उत्तेजना हुने र टाइमिङमा स्खलन हुने यौनाङ्ग चाहियो, मतलब पुरुष त्यस्तो हुनु पर्यो र त्यस्तो पुरुष भइसके पछाडि योनि मार्गको जुन जी स्पटहरू छ त्यो चाहिँ सजिलैसँग पुरुषको यौनाङ्गले त्यसलाई टच गरेर तपाईँलाई सेन्सिटाइज गरिदिन्छ। सेन्सिटाइज गरेपछि तपाईँमा यौन आवेग, यौन इच्छा, यौन उत्तेजना हुन्छ र जसको कारणले गर्दाखेरि तपाईँ स्वतः स्खलित हुन सक्नुहुन्छ। त्यस कारणले महिलासँग दर्शकहरू जसलाई यो दुविधा भइरहेको छ, जसलाई चाहिँ नि मेरो यौनाङ्गमा तल काटेको थियो बच्चा पाउँदाखेरि, त्यो कारणले गर्दा मेरो इच्छा घटेर गएको छ अथवा चाहिँ नि मेरो यौनाङ्ग खुकुलो भएको छ भनेर कसैले सोधिरहनु भएको छ, सम्झिरहनु भएको छ भने त्यो गलत हो। हुनसक्छ तपाईँमा यौन उत्तेजना गराउने तत्त्वमा कमी आएको होला, त्यसलाई समाधान गर्न सकिन्छ। तर एपी दिएको ठाउँमा यौन उत्तेजनामा कमी आउने, यौन अङ्ग खुकुलो हुने भन्ने चाहिँ नि हुँदैन। धन्यवाद।